सुन्नुहोस् है अनि हेर्नुहोस् यो ठाउँ। ओके ओके ओके, क्या ब्युटिफुल छ यो। यहाँ मैले देखिरहेको जुन नजारा छ नि, यस्तो ब्युटिफुल छ, बवाल छ। यहाँ हेर्नु नि। ओके, सो यो ठाउँ चाहिँ हो रिङ्घिम, मङ्गन, नर्थ सिक्किम। मङ्गनदेखि चाहिँ नर्थ सिक्किम सुरु हुन्छ भनौँ न। मङ्गन चाहिँ नर्थ सिक्किमको डिस्ट्रिक्ट हेडक्वार्टर, अनि यो जुन ठाउँमा अहिले हामी छौँ यसलाई चाहिँ रिङ्गिम भन्ने गाउँ भन्दो रहेछ। अनि बेसिकली यहाँ चाहिँ धेरैभन्दा धेरै मात्रामा लेप्चा समुदायको बसोबास हुँदो रहेछ क्या। यो ठाउँमा चाहिँ लेप्चाहरू एकदम धेरै बस्नु हुँदो रहेछ। सो हामी एउटा वर्कसपको लागि आएको थियौँ, म आरजे प्रबल दा, तपाईँहरू लास्ट भिडियो हेर्नुभयो भने। अनि अब चाहिँ हामी यसो यो गाउँलाई टुर गरौँ भन्ने सोच छ। Mister Prabal, good morning.
Yes, morning Sagar भाइ।
Ready भयो? रेडी भयो?
रेडी हुँदैछु भाइ, तिम्रो भर्खर उठ्यौ, जाउँ कि उतातिर पत्रिन्दा पत्रिन्दा अब जानुपर्छ भनेर।
अब चाहिँ हामी रिङ्गिमलाई हल्का भिलेज टुर गर्नेछ रिङ्गिममा। विशेष गरेर योभन्दा अगाडि पनि म यो ठाउँमा आएको थिएँ नर्थ सिक्किम जाँदा, तर त्यति बेला चाहिँ मैले यो ठाउँ भिजिट गर्ने मौका पाएको थिइनँ, किनकि हतार थियो, आयो बस्यो राति, अनि भोलिपल्ट गइहाल्नु पर्ने अवस्था थियो। आज चाहिँ त्यो टाइम छ, सो त्यो आज चाहिँ हल्का भिलेज टुर गर्ने है। हेर्नुहोस् न यहाँ यस्तो दामी ठाउँ छ क्या यो। यो चाहिँ हो पैयुँको रुख, अनि यो पैयुँको फुलेको बेलामा चाहिँ झन् बबाल हुन्छ होला क्या यो पैयुँले फुलेको बेलामा भनौँ न। हिरो निक्ल्यो नि कालो चस्मा लौ है माया बिसल। ल हामी चाहिँ यो होमस्टेमा छौँ। I think यो होमस्टेको नाम चाहिँ हो मलौली होमस्टे। ल प्रबल आउँदै हुनुहुन्छ नि, अब हामी जाने एक भिलेज टुरमा। यहाँ माथि गुम्बा रहेछ। हिजो चाहिँ म रनिङ गर्नु गएको थिएँ बिहान, अनि मैले त्यति बेला देखेको थिएँ। आज चाहिँ गुम्बालाई पनि भिडियोमा लिने। यहाँ लेप्चा गुम्बा रहेछ निकै माथि। I think त्यो गुम्बा 1853मा इस्टाब्लिस भएको थिएछ क्या। कति पुरानो है, कति पुरानो हुन्छ नि गुम्बा। सो त्यो पनि तपाईँहरूलाई म आज देखाउनेछु। नि यहाँ पर एउटा हेलिपेड छ, हेलिपेड पनि हामी जाने। अनि वेदर खोल्यो भने चाहिँ बबाल देखिन्छ क्या त्यो हेलिपेडबाट वरिपरि। Let's see, त्यो पनि हेरौँ। सो यो चाहिँ यस्तो दामी ब्युटिफुल भिलेज छ क्या रिङ्गिम। यहाँ तल हेर्नु न,
यसलाई स्टार लिली कि के भन्छ होइन?
के भन्छ यसलाई?
स्टार लिली है,
स्टार लिली भन्छ।
हाम्रोमा हुन्छ नि तपाईँलाई।
यो फुलिसकेको चाहिँ काटिहाल्नु पऱ्यो भने पनि फुल फुल्दैन नि।
तपाईँहरूले पनि स्टार लिली भन्नुहुन्छ यसलाई?
कहाँ लिली भन्दा पनि हामी त लिली मात्रै भन्छ होला।
लिली, ओके।
लिली नै भन्छ।
के मिठो बोलेको है
हाम्रो चाहिँ अर्कै नाम पनि भन्छ कि मलाई।
यो। के बिक्रीको लागि?
ल यो बगानमा चढाउनु लागि चढाउनु यो फुलिसकेको त झरिहाल्छ कि ल, अन्त त्यही त फुलमा बगानमा चढाउँछ।
ए भगवान्लाई चढाउनको लागि? हजुर।
बल्ब चाहिँ अब बादमा बल्ब चाहिँ भोलि फेरि फुलिहाल्छ नि, भोलिको चाहिँ
ए तपाईँहरूले यो बेच्नको लागि रोप्नु चाहिँ भएको होइन पो?
बेच्नु त कोही बेला मलाई किन्नु आए मात्रै बेचिदिन्छ।
ए वाउ,
बेच्नु त के भन्नु, किन्नु प्रायःले किन्नेहरू कोही बेला किन्नु आउँछ कि, अन्त किन्नु आएको लागि चाहिँ बेचिदिन्छ।
हजुर।
ल
लिली दामी फुल्दो रहेछ,
फुलिसकेको त बगानमा चढाएको त्यस्तो नि, मलाई चाहिँ त्यस्तो लाग्छ, झरिहाल्छ नि।
दामी लिली दामी फुल्दो रहेछ। जाउँ है उकालो।
जाउँ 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 जाउँ
कति मिठो बोल्नु भएको, क्या मजाको एक्सेन्ट हुन्छ नेपाली बोल्ने, ब्युटिफुल। अनि यो ठाउँमा मैले नोटिस गरेको यो फुल लिली त दामी बवाल भइरहेको थिएन, यो फुल पनि मजाले फुल्दो रहेछ। अहिले हामी गुम्बा जाँदा हेर्नुहोस् न, बाटो बाटो क्या धेरै भेट्नुहुन्छ क्या तपाईँहरूले। यो कस्तो दामी फुलेको हेर्नु न, यो हाम्रो गाउँमा पनि हुन्थ्यो कि पहिला यो फुल, तर सेतो कलरमा हुन्थ्यो क्या त, निलोमा चाहिँ आजै देख्दैछु मैले।
है माथि।
सायद देखेको होला अरू ठाउँमा, नोटिस नगरेको। यहाँ चाहिँ तर दामी नै बाक्लो रोपेको छ, दामी देख्दो रहेछ। अनि हजुरको एक्सपिरियन्स कस्तो भइरहेछ?
एकदमै रमाइलो राम्रो है, कुराकानीहरू पनि रमाइलो भयो।
ठाउँ पनि मजाको लाग्यो मलाई चाहिँ क्या, मेन चाहिँ मजाको मिठो ठाउँ क्या, भाइब्स छ क्या।
एकदम ब्युटिफुल छ ठाउँ, भाइब छ है एउटा एक प्रकारको। ल हेर्नुहोस् है, मैले भनेँ नि तपाईँहरूलाई यो एकदम तपाईँहरूले देख्नुहुन्छ पुरा यो फुल चाहिँ भनेर। थ्रु आउट the यो बाटो अब हामी गुम्बा पुगिन्जेलै यो खालके फुल पुरा रोपिएको छ क्या। यो त हाम्रोतिर रोप्दा पनि हुन्छ होला हौ, किन भन्दाखेरि I think यो ठाउँको र हाम्रो ठाउँको बराबर जस्तो लाग्यो मलाई उयो है।
अँ साह्रै उ छैन नि त है, त्यस्तो चिसो पनि होइन त्यस्तो तातो पनि होइन हुन्छ नि, ठिकैको छ नि त।
साह्रै त्यस्तो चिसो पनि होइन, त्यस्तो गर्मी पनि होइन, अनि ठिक्कैको छ कि हाम्रो गाउँ जतिकै फिल गरेँ मैले। ल मङ्गन भन्दा चाहिँ म चाहिँ नर्थ भएर क्या त चिसो सोचेको थिएँ।
चिसो सोचेको थियो। अनि यो चाहिँ अलिक चिसो छ, तल जुन बजार छ नि त्यो हेभी गरम हुन्छ हौ।
हेभी गरम पो रहेछ त है।
सिक्किमको गरम ठाउँहरू छ नि जति पनि, रङ्पो, सिङताम, जोरथाङ अनि मङ्गन पनि आउँछ नि त हटेस्ट ठाउँहरूमा चाहिँ।
हजुर। ए लौ त अब हामी जाँदैछौँ रिङ्गिम गाउँलाई एक्सप्लोर गर्नका लागि। मजाको छ बाटो पनि एकदम दम्साइलो रहेछ, मजा आएको थियो हिजो कुद्न पनि। लगभग यहाँबाट 1 किलोमिटर माथि चाहिँ छ अरे गुम्बा चाहिँ, डिस्टेन्स चाहिँ दामी छ गुम्बा पनि।
हाम्रो भ्लगर भ्लग गर्दा अघि बढिरहेको।
आम्मामामामा कस्तो मिठो देखेको हौ। यो ब्लू कलर हो कि
ब्लू नै नि होइन, ब्लू हो,
पर्पल होइन?
पर्पल होइन नि, ब्लू नै हो यो, पर्पल होइन,
यो चाहिँ पर्पल हो नि त होइन?
होइन नि ब्लू नै हो। पर्पल त बैगुनी पो हुन्छ त, यो क्या बैगुनी हो त अन्त,
बैगुनी नै छ त यो त होइन त?
होइन नि, यो बैगुनी जस्तो हुन्छ, आकाश जस्तो छ नि यो। कि चस्मा ल्याएर हौ, होइन होइन निलो हो नि
दुईजना कन्फ्युज हो कलरमा।
यो, निलो कलर हो तपाईँले जुन देख्दै हुनुहुन्छ पछि होइन,
ल ल यो कुन चाहिँ कलर हो?
यो बैगुनी होइन, जुन पर्पल भन्दा छ सागर अलिक उसलाई कलरको त्यति उसलाई ज्ञान छैन, निलो हो।
कन्फ्युज भयो है क्या? अम्बो यो त साँच्चै नै पो दामी देख्ने रहेछ, बाक्लो लगाइदियो भने त है। हेर्नुहोस् न फुलेको, अझै अहिले त फुलेर ओइलिँदैछ कतिवटा, तर यो यत्तिकै फुलिरहेको बेलामा, फ्रेस फुलेको बेलामा हो भने त खत्रै बवाल देख्दो रहेछ। ल है, सो नयाँ ठाउँमा आएर कुराहरू हेर्ने क्रममा चाहिँ सिक्ने भनेको हामीले यस्तो कुराहरू हो क्या। सो त्यो ठाउँमा कस्तो प्रकारले डेकोरेसन भएको छ, एउटा गाउँ हुन्छ नि एज अ होल कस्तो प्रकारले गाउँलाई डेकोरेट गरेको छ त्यो ठाउँ, त्यो सिक्ने हो क्या। मैले यहाँ आएपछि यो खालको फुल बाटो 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 लगाएको देखेँ, अनि यसले पनि एउटा बेग्लै एउटा मिठास भरिदिएको छ क्या यो गाउँमा। ल है,
हिजो कुद्दै गएको उकालो।
उकालो कुद्दै भन्नु क्या दामी हेर्नु न, हेर्नु त त्यो फुलेको फुलले कस्तो ब्युटिफुल उयो दिइरहेको, भाइब दिइरहेको है। यस्तो दामी छ यो गाउँ रिङ्गिम, मङ्गन, नर्थ सिक्किम। ल हेर्नुहोस् है, साइड साइडमा यो फुल टक्कै प्रेयर फ्ल्याग हो, त्यसै भाइब आउँछ नि अन्त। चराचुरुङ्गीको गीतहरू। आज मौसम पनि दामी छ, हिजोसम्म चाहिँ दिनभरि पानी पऱ्यो। ओके, हामी यहाँ आएको पनि 3 दिन भएछ। प्रबल यहाँ तल आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, he who plants a tree plants a hope, कस्तो गहिरो कुरा भन्नुभयो। Welcome to Ringhim Rigzim Choiling Gumba. जसले रुख रोप्छ उसले
आशा हो।
आशा भरिदिन्छ पनि हुनसक्छ या रोप्छ पनि हुनसक्छ।
म ट्रान्सलेट गर्दा अलिकति हुन्छ नि,
तपाईँले त एक्ज्याक्ट ट्रान्सलेट गर्यो नि त होइन?
म चाहिँ गुगल हो, तिमी च्याट जिपिटी। ए म गुगल, तिमी च्याट जिपिटी,
तर हामी दुईजना राइट छ।
दुइटै सही छ।
यो मान्छेलाई कसले सक्ने, त्यस्तै हुन्छ, खान्छ अन्त नेसनल लेभलको आर्ट चाहिँ। ल है त, आइपुग्यौँ हामी रिङ्गिम गुम्बा। कस्तो पिसफुल ठाउँ है।
1853मा बनिएको यो गुम्बा रहेछ।
आम्मामा हेर्नु न ढुङ्गाको के दामी छ है। म त हिजो आएर दङ्ग भएर गएको हुन्छ नि क्या गुम्बा हेरेर। सो यो इस्टाब्लिस गरेको पनि यति पुरानो रहेछ, त्यति पुरानो, 1853, 1853मा चाहिँ यो गुम्बा इस्टाब्लिस भएको थिएछ क्या। आमा सायद त्यति बेला त हाम्रो मिलिङ पनि एक्जिस्ट गर्थ्यो कि गर्दैन क्या हुन्छ नि। मेरो गाउँको सभ्यतै सुरु नभइकन चाहिँ यो गुम्बा I think बनिसकेको थियो। हेर्नुहोस् अगाडिपट्टि कस्तो ब्युटिफुल छ। सो रिङ्गिमको आउनुभयो भने यो गुम्बा चाहिँ वर्थै हो। तपाईँहरू वक गर्दै भए पनि या गाडीतिर भए पनि यो गुम्बा एकपल्ट चाहिँ आउनुहोस् क्या। एउटा त यो एकदमै वान अफ the oldest गुम्बाहरूमा पर्दो रहेछ होइन। 1853 भनेपछि त अब 2 शताब्दी नै भनौँ न अगाडिको कुराहरू। सो तपाईँहरूले यो पनि विटनेस गर्न मौका पाउनुहुन्छ क्या। ल हामी त एकदम लकी भएछौँ आज। ठ्याक्कै यहाँ पूजा पनि हुँदो रहेछ, सायद डेली नै हुन्छ होला, तर आज स्पेसल पूजा हुँदो रहेछ। एकजना नानीको बर्थडेको पूजा हुँदो रहेछ। अनि हामीले पनि भित्र पसेर यो मन्त्र जब सुन्छौँ नि क्या, त्यो भित्रैबाट एक प्रकारको आनन्दमय अनुभूति हुन्छ क्या। यस्तो ब्युटिफुल छ नि यो फिलिङ्स। मलाई जुनै पनि ठाउँमा पस्दा, भगवान्को घरमा पस्दा, चाहे गुम्बा होस्, चाहे मन्दिर होस्, चाहे गिर्जा होस् होइन, चाहे गुरुद्वारा, चाहे मस्जिद, जहाँ पनि यो एक प्रकारको त्यो एउटा फिल आउँछ क्या, मजा लाग्छ यो कुरा चाहिँ। अनि मैले प्रबल दाससँग पनि कुरा गरिरहेको थिएँ क्या, हुन्छ नि पावर अफ इस्ट्याब्लिसमेन्ट हुन्छ नि, क्या खतरा हो क्या, खतरा हो यो चाहिँ। यो 1853मा कसको सोच थियो होला यो ठाउँलाई बनाउने होइन, इस्ट्याब्लिस गर्ने। अहिले हामी हेर्नु 2 शताब्दीपछि पनि, 200 वर्ष लगभग पछि पनि यो खडा छ क्या। त्यही भएर म जसले पनि केही निर्माण गर्छ नि क्या, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु क्या, त्यो सोचलाई म एकदम रेस्पेक्ट गर्छु, किनकि यसले चाहिँ एउटा जेनेरेसन जेनेरेसन एउटा लेगेसी बाँच्छ क्या। खतरा कुरा हो क्या। देब्रे भएर
म त राइटै हो नि त।
तपाईँलाई राइट पनि घुमाउनुपर्छ कि नघुमाएको त अन्त
त्यस्तो पनि हुन्छ, दुईपट्टि त घुमाउँदा हुन्छ।
हुन्छ नि, तपाईँले त यतै घुमाउनुपर्छ नि।
तिमी चाहिँ उल्टा घुमाउँछौ जहिले पनि, लेफ्ट ह्यान्ड भएर।
अँ लेफ्ट ह्यान्ड भएर किन भन्दाखेरि चाहिँ अब तपाईँले घुमाउँदा ठिकै मिल्छ नि घुमाउनु त। अँ
सागरको लजिक सही हो। म त हुँदै यसरी घुमाउँछ अरू बेला पनि। सागरले चाहिँ उल्टा घुमाउँदो रहेछ।
ओके, सो यहाँ हेर्नुहोस् है, यहाँ डस्टबिन छ, तर यो डस्टबिन मात्र छैन क्या, डस्टबिनसँगै यहाँ डिसिप्लिन पनि छ क्या। मान्छेले लिटरली मैला यो डस्टबिनभित्र हालिरहेको छ। यहाँ हेर्नुहोस्, बाटोमा अघि पनि मैले आउँदा नोटिस एउटा छैन क्या। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यहाँको मान्छेमा शिष्टाचार पनि छ क्या, हामीले मैला चाहिँ डस्टबिनमा हाल्नुपर्छ है, वरिपरि यसरी जता पायो त्यता मैला फ्याँक्नु हुँदैन भन्ने कुरा क्या। अनि अर्को कुरा प्रबल दादाले भर्खर भन्दै हुनुहुन्थ्यो, यो ठाउँ त गान्तोक होइन नि त, यहाँ त पुलिस सलिस केही छैन, यहाँ नियम कानुन भनेको केही लाग्दैन नि त, कसैले देख्दैन पनि, डस्टबिन पनि यहाँ छ अब होइन, र पनि प्रयोग भएको छ क्या।
त्यही त, र पनि हो।
सो मान्छेको डिसिप्लिन, मान्छेको सोच, मान्छेको विचार चाहिँ इम्पोर्टेन्ट हो क्या। यो डस्टबिन त खासमा भने त्यो नचाहिने कुरा पनि होइन खासमा भने, मान्छेले मैलै गर्न छोड्यो भने त डस्टबिन त आवश्यकता पनि छैन। तर हाम्रो चाहिँ गाउँठाउँतिर हामीले डस्टबिन राखेको देख्छौँ नि, राखेको छ अहिले झन् अलमोस्ट एभ्री गाउँमा तपाईँले देख्नुहुन्छ क्या, क्लबहरूले, कुनै के संस्थाहरूले कुनै के डस्टबिन राखेको छ क्या, तर डस्टबिन राखेको मात्रै छ क्या, तर त्यो विचार चाहिँ राखिदिएको छैन क्या। त्यो विचार जुन दिन राखिदिन्छ नि मान्छेहरूले डस्टबिनसँगै डिसिप्लिन जुन दिन राखिदिन्छ नि, त्यो दिन हामीलाई डस्टबिनको आवश्यकता पर्दैन खासमा भने। मैले चिम्लो पक्लेन भन्छ, पाप पो लाग्छ त मलाई चाहिँ, म चाहिँ पक्लिनु पर्छ नि, मैले पक्लिनु पर्छ त।
हुन्छ त यो सुन्दर ठाउँबाट
कहाँ गएको चेचा जानु हुँदैन त्यो चेचा त आउँछ तिमीलाई बिलाले छानेर आयो भने त चिम्चै छ। अमोय अमोय अमोय, ल जाऊ ल, यता जाऊ ल, तिम्रो घर यतै होला है, अघि पनि मैले तिमीलाई यहीँ देखेको थिएँ। गो। के हल्का रहेछ बिरालो, कस्तो मजाको सफा बिरालो, साँच्चै सफाइ हुन्छ, तर सफाइ जात हो नि त्यो एनिमल्सहरूमा बिरालो चाहिँ। ल है त, हेर्नुहोस् न बाटोको साइडमा फुलेको। म चाहिँ तर स्टिल पनि कन्फ्युज छु, म चाहिँ मान्दै मानेको छैन यो चाहिँ ब्लू कलरको हो भनेर। मैले चाहिँ यसलाई के अरे पर्पलै भनेर बैगुने भनिरहेको छु, बैगुने नै भनिरहेको छु।
यो चाहिँ भिडियोमा हाल नि फेरि।
होइन म हाल्छु यो बैगुने। प्रबल दाले त मलाई यो ब्लू नै भन्दैछ, मलाई चाहिँ निलो चाहिँ लागेको छैन।
निलो निलो
निलो निलो पनि होइन भन्नु चाहिँ मिल्दैन, तर यो बेसी यसमा इन्फ्लुएन्स चाहिँ पर्पल छ।
तिमीले पर्पल भन्दैछौ होइन? पर्पल होइन नि, एकछिन ल चेक गरौँ न अन्त छ त गुगल। जब टेक्नोलोजी छ त why debate?
यहाँ डिबेट एकैछिन ओभर हुन्छ। चेक गर चेक गर।
Purple purple purple
मलाई पर्पलै देख्दैछु कि मैले, मेरो म कलर ब्लाइन्ड त छुइनँ ब्रो। प्रबल दा, मैले पर्पलै देख्दैछु। यस्तो ब्लू कलर त ब्लू कलर पनि हुन त यस्तै हुन्छ।
पर्पल यस्तो हुन्छ हौ, बैगुने क्या, बैगुने भनेको यो हो नि त। अलिक डार्क डार्क कहाँ हो?
यो त्यस्तै छैन नि त,
लाइट छैन क्या यो, लाइट छैन यो। त्यस्तै त छ नि त, त्यस्तै मात्रै हो नि त।
इन्फ्लुएन्स बेसीको पर्पलको छ ब्लूको भन्दा।
के भन्छ हौ, स्काई कलरको छ नि यो।
हेर्नु त ब्लू निकाल्नु अब, ब्लू निकाल्नु त अब,
ब्लू त दुइटा हुन्छ नि त, ब्लू स्काई ब्लू र
स्काई ब्लू निकाल्नु ल। तपाईँले स्काई कलरको भयो। यहाँ त हामीले इन्स्ट्यान्ट ऊ सल्युसन। अब हेर्नु ब्लू र त्यो हेर्नु म्याच छ
धेरै त नि यो त म्याच छ त नि। कुन चाहिँ म्याच छ अहिलेको?
कहाँ म्याच छ? अघिको म्याच थियो।
के भन्छ हौ,
हो अरू अघिको निकाल्नु त अब, अघिको निकाल्नु त। पर्पल खोइ हिस्ट्री कहाँ छ? यो निकाल्नु
कहाँ हो
हो बेसी कुन चाहिँ म्याच छ? योलाई लाइट गर्दा यही हुन्छ।
अहिलेको छ नि। अब त्यही त लाइट त अन्त स्काई ब्लू हो त अन्त।
होइन होइन पर्पल।
डरलाग्दो डिबेट हुँदैछ रङमा।
साला यो ब्लू र पर्पल छुट्याउनु नजान्ने कहाँबाट पाउँछस् केटी?
अनि बैगुन तिमीले दिएछौ, बैगुन क्या यस्तो हुन्छ हौ?
बैगुन देखेको छु,
साथीहरू बैगुन त डार्क हुन्छ नि त, यो त लाइट छ नि त, सोच त।
तर मैले भनेको चाहिँ इन्फ्लुएन्स हुन्छ नि यो कलरको।
तर तिमीले भन्दैछौ त्यो बैगुन कलर चाहिँ अलिक लाइट बना, अब लाइट भन्दा यो भइगयो नि अन्त, त्यही त यो स्काई ब्लू हो नि त, डार्क ब्लूको त्यही त।
स्काई ब्लू उयो आकाश, स्काई भनेको आकाश, ब्लू हो।
अँ ऊ अन्त हेर त त्यो र यो मिलेको छैन।
कहाँ मिल्छ त?
ल हो के भएको अहिले त त्यस्तो ब्लू छैन नि त आकाश।
एउटा मिलेको छैन, कसरी मिल्छ त?
होइन अहिले बादलले गर्दा होइन होइन आकाश जहिले पनि निलो कहाँ हुन्छ त, तर निलै छ नि त।
हार्दिन्छ हार्दिन्छ
तर त्यस्तो निलो हुँदाखेरि आकाश यस्तो हुँदैन क्या।
हो र हौ।
तिमी कलर ब्लाइन्ड रहेछौ, तिमीले आकाशलाई कस्तो देख्छौ भनेपछि तिम्रो परिभाषामा निलो भनेको चाहिँ छैन रहेछ, बैगुनी मात्रै रहेछ।
म होइन होइन, हामी दुईजना यहाँ डिबेट चल्दैछ कलर। यो कमेन्ट गर्नु तपाईँहरूले ब्लू देख्नुभयो कि? मैले अहिले एडिटिङमा कलर, अहिले एडिटमा कलर गरेर पर्पल भनिदिइरहेको है फुललाई।
पर्पल हो कि ब्लू भनौँ न, पर्पल हो कि ब्लू भनेर हेर्नु न।
ओके, सो यो चाहिँ हो मङ्गनको हेलिप्याड, रिङ्गिम गाउँमा चाहिँ रहेछ यो चाहिँ। हेर्नुहोस् है, अनि यो ठाउँबाट चाहिँ 360 जस्तै भ्यू देखिन्छ क्या। अनि यो खुल्ला छ भने चाहिँ यहाँ अगाडि चाहिँ माउन्टेन रेन्ज देखिन्छ अरे, खतरा बबाल देखिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर आज चाहिँ अनफर्चुनेटली यहाँ सबै बादल लागेको छ। यो सिजन पनि I think होइन होला, किनकि यति बेला त कचल्टीको दिनहरू हुन्छ नि त, पानी पर्ला पर्ला जस्तो, पानी परिहाल्ने पनि होइन होइन, पानी पऱ्यो भने पनि त्यो उग्रिने खालको पानी पर्दैन क्या। त्यो चाहिँ I think यहाँ आयो भने जुलाई अगस्त जुलाई एन्डदेखि सेप्टेम्बर अक्टोबर अनि अगस्तहरूमा चाहिँ सायद यो ठाउँबाट चाहिँ नजारा चाहिँ बब्बाल देखिन्छ होला भन्ने चाहिँ मलाई लाग्यो। तर अचम्मैकै ब्युटिफुल छ क्या यो ठाउँ चाहिँ। यो चाहिँ हो मङ्गनको हेलिप्याड। यहाँ चाहिँ अगाडि आर्जु प्रबल दा हुनुहुन्छ,
म चाहिँ यो जुन भिडियोजहरू बनाउँछु, भ्लगहरू बनाउँछु, यो चाहिँ जस्ट फर फन सेक, मतलब म आज बनाएर कति दिन बाद एडिट गरेर त्यो हाल्ने, यो चाहिँ प्रोफेसनल हो। मैले चाहिँ आज यहाँ बिर्सेपछि सायद आज
हेर्नु न यहाँ, वाउ, हेर्नुहोस् है यस्तो दामी छ क्या नजारा। अहिले हामी ऊ माथिबाट आएको। ल वाउ। सो तपाईँहरू सिक्किमको सबभन्दा मोस्ट ब्युटिफुल हुन्छ नि, के भनेको सबभन्दा मोस्ट ब्युटिफुल प्लेस घुम्न चाहनुहुन्छ त I think first priority चाहिँ तपाईँको नर्थ सिक्किम हुनुपर्छ क्या। नर्थ सिक्किम चाहिँ एकदमै खतरै ब्युटिफुल छ, त्यसपछि वेस्ट पनि बवाल छ, इस्ट पनि बवाल छ। In fact Sikkim is beautiful. लास्टमा गएपछि साउथ पनि एकदम बवाल छ। मैले के भन्दै थिएँ प्रबल दा, सिक्किमको वेस्ट के अरे नर्थ सिक्किम ब्युटिफुल छ भनेको त वेस्ट पनि त्यस्तै ब्युटिफुल लाग्यो मलाई त। अब साउथ पनि दामी नै छ, नाम्चीहरू यता तिमीतारकोहरू होइन, इस्ट पनि अब गान्तोक छ नथुला त अब खोइ बवालै छ भनेपछि सिक्किम त सबै बवाल रहेछ।
इस्ट त अब क्यापिटल पऱ्यो, बाबालाई छाङ्गुहरू।
ल आउन सक्नुहुन्छ तपाईँहरू, तर आउँदै हुनुहुन्छ भने चाहिँ एटलिस्ट तपाईँहरू मङ्गन आउँदै हुनुहुन्छ भने चाहिँ रिङ्गिम भिलेजलाई पनि एक्सप्लोर चाहिँ गर्नुहोस् क्या, वर्थ छ यो ठाउँ।
ल ओ माथि गुम्बाबाट आएको अहिले हामी। सो हाम्रो मजाको एउटा ब्रिफ वक पनि भयो अनि तपाईँहरूलाई देखाउने मौका पनि पाइयो। अहिले हामी यो ठाउँमा छौँ। मङ्गन भन्न साथ मान्छेहरूले त्यो नर्थ जाँदा क्या हुन्छ नि, त्यो बाटो हिँडेको मात्रै हो, तर मङ्गन भित्र पनि यति ब्युटिफुल ब्युटिफुल जग्गाहरू रहेछ, ठाउँहरू रहेछ। त्यो ठाउँहरू चाहिँ हामी हतपत एक्सप्लोर गर्दैनौँ, त्यो मौका चाहिँ हामीले पायौँ, मैले आरजे प्रबल दाले। सो तपाईँहरूले पनि त्यो मौका लिन चाहनुहुन्छ भने यहाँ धेरै होमस्टेजहरू रहेछ, तपाईँहरू आएर बसेर एक दुई दिन त मजाले हुन्छ नि आफ्नो स्ट्रेसफुल लाइफदेखि होइन, आफ्नो बिजी सेड्युलदेखि ब्रेक लिन सक्ने ठाउँ चाहिँ लाग्यो मलाई। ल खुल्ला आकाश भइदिए त हो त बबाल देखिन्थेछ नि हौ।
हो।
मिस it गले के हो?
होइन
के गल्छ है, गरिदिनु पर्ने शाहरुख खान सुट एक दिन एक पोज दिनु नि।
होइन पर्दैन, छैन छैन।
ल है, हामीले ठ्याक्कै रिङ्गिमलाई एक्सप्लोर गरिसक्यौँ, यहाँको कुराहरू तपाईँहरूलाई देखायौँ, यो गाउँको विशेषताहरू देखायौँ, गुम्बा होइन, अनि यो गाउँ कस्तो प्रकारले बसेको छ त्यो ठाउँहरू, हेलिपेड सबै सबै कुराहरू देखायौँ। मजाको छ, मजाको छ भाइ। आउनु होला तपाईँहरू कुनै दिन समय पाउनुभयो भने। के अरे
According to scientist Prabal Rai, this is बैगुने। यो पो बैगुने हो त, यो चाहिँ पर्पल हो।
यो चाहिँ पर्पल हो। अनि तपाईँले त्यो फुल यस्तो देखेन?
देखिनँ तिमीले यस्तै देखेको सेम?
यस्तो कलर थिएन यो, यस्तो कलरको थिएन
अब त्यो भित्रको कुनै के यस्तो नभन, यही देखेको देखेनौ?
यो कलर थिएन, यो कलर।
थिएन थिएन, लाइट थियो त्यो, स्काई ब्लू थियो, आकाशे कलर।
ए ब्रो वाह वाह। ल यो ठाउँको बेस्ट कुरा यो हो क्या, क्या दामी छ। अनि यो पैँउले फुल्छ, अनि अटममा स्पेसल्ली फुल्छ यो अक्टोबरतिर, क्या दामी हुन्छ क्या त्यसलाई। मैले लास्ट टाइम यो नर्थ सिक्किम भिजिट आउँदा पनि यहाँ बसेर भिडियो गरेको थिएँ होइन, अनमोल दा हामी बसेर गीत सित पनि गाएको थियौँ।
यो यहाँ सलल बगिरहेन कि फेरि?
आज पनि तपाईँहरूलाई देखाइरहेको छु।
ओ पैँयो कहिले फुल्छ अरे?
पैँउ अटम अक्टोबरतिर क्या क्या मजा आउँछ, फिल छ नि यो।
दामी छ है जग्गा।
हेर्नु न रुख हल्लिरहेको, कस्तो रिल्याक्स हुँदो रहेछ त। भो दामी फिल। ए भइहाल्छ भइहाल्छ भइहाल्छ, ए ले हुन्छ हुन्छ हुन्छ।
आउनुहोस् ल, thank you. धन्न यहाँ आएर मात्रै छुट्टी।
दामी फिल छ।